नमस्कार, पुरा खबरको साथमा हुनुहुन्छ, म सबिन तपाईँको साथमा छु र अहिले हामी डार्विनमा एकजना नेपालका चर्चित कलाकार आउनुभएको छ, उहाँसँग कुराकानी गर्दैछौँ। को हुनुहुन्छ त उहाँ भनेर हामीले तपाईँलाई जानकारी गराउने नै छौँ। उहाँ हुनुहुन्छ राजन राज शिवाकोटी, जसले निकै नै धेरै चर्चित गीतहरू हामी माझ दिइसक्नु भएको छ। संगीतकार पनि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ, रचनाकार पनि हुनुहुन्छ र अहिले गायक पनि हुनुहुन्छ र निकै राम्रा राम्रा गीतहरू र चर्चित गीतहरू हामी माझ पस्किसक्नु भएको छ। आउनुहोस्, स्वागत गरौँ उहाँलाई पुरा खबर टकमा। पुरा खबर टकमा स्वागत छ दाजु।
धन्यवाद, नमस्कार।
अब डार्विन आउनुभयो, केही समय अगाडि आउनुभएको हो, मलाई थाहा छ होइन, कस्तो लागिरहेको छ त डार्विनको बसाइ?
एकदमै अविस्मरणीय रह्यो डार्विनको बसाइ चाहिँ, र विशेष गरी भन्नुपर्दाखेरि क्लाइमेटको हिसाबले पनि एकदम शीतल टाइममा परेको छु। एकदमै मैले फुल्ली चाहिँ इन्जोय गरेँ यसपालि।
है, र अब यो अलिकति साङ्गीतिक कुराहरू गरौँ होइन, सङ्गीतको यात्रा कहिले कसरी सुरु भयो, पहिला त्यहाँबाट जाउँ न त।
सङ्गीतको यात्रा चाहिँ मेरो लगभग 2060 सालबाट सुरु भयो हो। 60 सालमा मेरो पहिलो गीत रेकर्ड भएको थियो, मायालु आउने जाने बाटोमा भन्ने गीत।
हजुर
त्यसपछि निरन्तर अगाडि बढ्ने क्रममा भनौँ न आज लगभग 20 वर्ष भइसकेछ, 20-21 वर्ष होइन।
हजुर।
जे होस् 60मा त्यो मायालु आउने जाने बाटोमा पहिलो मेरो आफ्नै शब्द सङ्गीत र स्वरको गीत थियो। त्यो गीत धेरै दर्शक श्रोताहरूले रुचाइदिनु भएको थियो। त्यसपछि अनि 61 सालमा मैले पञ्चामृत भन्ने एल्बम निकालेको थिएँ। पञ्चामृत एल्बम चाहिँ यहाँहरूले पनि सुन्नुभयो होला। अनिल सिंह, नवीन के भट्टराई, सुगम पोखरेल, धीरज राई, दिवेश किशोर भट्टराई अनि दिनेश डिसी दाईले गाउनु, पाँचजना कलाकारले गाउनुभएको छ।
पाँचजना कलाकारले होइन?
मैले पनि गाएको छु त्यसमा होइन।
हजुर।
त्यसमा चाहिँ भनौँ न लगभग कति 8-10वटा गीतहरू थियो। अनिल सिंहले गाउनुभएको थियो म माया गर्छु मेरी उनीलाई, यहाँले पनि सुन्नुभयो होला, निकै चलेको गीत हो।
हजुर।
सास फेर्न गाह्रो भयो, रात काट्न गाह्रो भयो भन्ने गीत भयो। 61को अन्तिमतिर हो त्यो चाहिँ। अनि त्यस पछाडि पप गीतको एल्बम त्यो निस्क्यो। त्यसको केही समयपछि फेरि म पपबाट यतातिर अर्को लाइनतिर आएँ, फेरि दोहोरी लोक टाइपको गीततिर।
दोहोरी
त्यति बेला चाहिँ 62-63 भनौँ, 62-63को जनआन्दोलन ताकातिर चाहिँ वार्ता गराइदिउँ भन्ने, सम्धिज्यू सम्धिज्यू वार्ता गराइदिउँ, लोक दोहोरीबाट लोक तेहेरी तेहेरी
तेहेरी। त्यतिखेर अलिअलि ऊ पनि आएको थियो नि त होइन, अलिकति ओ यो दोहोरीलाई तेहेरी बनायो भन्ने।
ओहो, दोहोरीलाई तेहेरी बनायो। त्यतिखेर दर्शक श्रोताहरूले अलिकति नबुझेर हो, दर्शक श्रोताहरूलाई मैले त्यो पछि क्लियरिफाई गरेपछि उहाँहरूले बुझ्नुभयो। दोहोरी भनेको चाहिँ दुई पक्षबीचको संवाद भयो, तेहेरी भनेको चाहिँ तिन पक्षबीचको संवाद भएको हुनाले त्यसलाई तेहेरी भनेर राखिएको थियो। सम्धिज्यू सम्धिज्यू वार्ता गराइदिउँ 62-63 भयो। त्यस पछाडि फेरि अलिकति त्यो हुन्छ नि, अलिकति चेन्ज गर्नु पऱ्यो भनेर आधुनिकतिर आएँ फेरि म।
हजुर हजुर।
अनि आधुनिकतिर चाहिँ कन्टिन्यू त्यहाँबाट चाहिँ लगभग 60को दशक भनौँ न, 62-63 पछाडि चाहिँ 70-72सम्म नै भनौँ, लगभग कहिले लोक प्याटर्नको, कहिले पप प्याटर्नको, कहिले चाहिँ आधुनिक टाइपको गीतहरू मिश्रित रूपमा आए भनौँ न। त्यतिखेर अब दर्शक श्रोताको जतिखेर जे चाहना हुन्छ त्यही अनुसारको चाहिँ रेकर्ड हुँदै आयो।
जे चाहना थियो।
र त्यतिखेर यहाँहरूले सुन्नुभयो होला, पपमा अलिकति पीडा हुँदा नि तिमीलाई नै सम्झन्छु, नवीन के भट्टराई दाइले गाउनुभएको थियो।
नवीन के भट्टराई। हजुर।
अनि फेरि दोहोरी गरेँ, दही कहाँ जम्छ र दुधै फाटेसी भन्ने राजु परियारज्यू र विष्णु माझीको आवाजमा। त्यसपछि फेरि आधुनिकमा जिन्दगी हो फुलै फुलको थुङ्गो हुँदैन, फेरि लोकपपमा डाँफे चाहिँ नाच्ने हिमाल चाहिँ हाँस्ने नेपालकी छोरी हुँ म होइन।
हजुर।
अनि फेरि अलिकति हल्का पपमा प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न देऊ, प्रकाश तिमिल्सिनाले गाउनुभएको छ, तिम्रै हातको सिन्दुर लाउँछु तिम्रै हातको टिका। अनि अझ बढी चलेको चाहिँ मान्छे रहेछ खली, सुन्नुभयो होला त्यो, आखिर मलाई झुक्क्याएर अर्कैसँग चली मान्छे रहेछ खली, प्रकाश तिमिल्सिनाले गाउनुभएको।
हजुर।
अनि जिन्दगी हो फुलै फुलको थुङ्गो हुँदैन, फक्रिने र ओइलाउने टुङ्गो हुँदैन।
जस्तो म तपाईँलाई यहाँनिर कति सबै गीतहरू चर्चित छन् होइन, तर त्यतिखेर सबै अन्य कलाकारहरूले गायकहरूले गाउनुभएको थियो, तपाईँको रचना गीत थियो होइन। अनि एक्कासी अब चर्चित उहाँहरू होइन, अनि स्टेज चढ्ने उहाँहरू हुँदाखेरि अब म नै गीत गाउनु अगाडि बढ्छु भनेर अगाडि बढ्नु भएको त होइन नि?
होइन होइन, म त्यस्तो भए त म सुरुमा मैले गाएको गीत नै हिट भएको। त्यो कस्तो हुन्छ भने त्यो समयले के माग्छ, कस्तो किसिमको त्यो सिर्जनाले कस्तो किसिमको आवाज माग्छ त्यसमा पनि डिपेन्ड गर्छ। अब सबै गीत मैले गाउने।
कुरो पनि हुँदैन। मैले मेरो आवाजभन्दा मिठो अन्य गायक गायिकाको आवाजमा आउँछ भने मैले त्यसलाई प्राथमिकता दिनुपर्छ, किनभने गीतमाथि अन्याय गर्नु हुँदैन भन्ने मेरो सोचले हो। त्यस्तो खालको लालसाले सिर्जना अगाडि आउँदैन खासमा, होइन।
होइन, कहिलेकाहीँ हुन्छ त कतिपय कलाकारहरू चाहिँ गीत लेख्ने सङ्गीत दिने हुनुहुन्छ होइन, तर आफू चाहिँ चर्चित हुन पाइनँ, अगाडि फेस हुन सकिएन भनेर चाहिँ आफै गीत गाएर अगाडि आफै पनि गायक बनेको पनि छन्। तर होइन, तपाईँ त आफैमा पनि हुनुहुन्छ। तपाईँ जस्तो अब एकसाथ गायक हुनुहुन्छ होइन, गीतकार र सङ्गीतकार पनि हुनुहुन्छ। अब यी सबै भूमिकालाई चाहिँ सँगै सम्हाल्दा कस्तो अनुभव हुँदो रहेछ त, गीतकार, सङ्गीतकार, गायक?
होइन, एकदमै म चाहिँ कस्तो भने त्यसमा हरेकमा त्यो इन्टरटेन गर्ने हो, होइन। जस्तो अब लेख्दाखेरि अब लिरिक्समा, कम्पोज गर्दाखेरि अब कम्पोजिसनमा, अब अरू कलाकारहरूले गाउनु हुँदाखेरि अरू कलाकारहरूको आवाजमा र आफूले गाउँदा आफ्नै आवाजमा, सबैमा कस्तो भने गीत सङ्गीत भनेको खासमा मनोरञ्जनको विषय हो, मानिसको भावनाहरूलाई समेट्ने कुराकानीहरू हो, होइन। मानिसको संवेदनाहरू, आशा निराशा, भावना संवेगहरूलाई चाहिँ नि बाहिर एक्सपोजर दिने हो, होइन। त्यो हिसाबले मलाई चाहिँ हरेक विधामा नै उत्तिकै रमाइलो लाग्छ।
जस्तो अब तपाईँको हरेक गीतमा एकदम के ठेट नेपाली शब्दहरू होइन, लोक प्याटर्नको अलिकति बढी झलक जस्तो सायद चलचित्रमै पनि त्यो लोकगीतहरूको झल्केको पाउँछौँ हामीले होइन। अब यो लोकशैलीलाई बचाइराख्न कति सजिलो छ अथवा कति कठिन छ जस्तो लागिरहेको छ?
सजिलो त पक्कै पनि छैन, होइन। किनभने फेरि अब यो गीत सङ्गीतको मार्फतबाट जाँदाखेरि चाहिँ के हुन्छ भने अब इतिहासहरू लेखिनु कथा कविताको माध्यमबाट त्यो अर्कै पाटो भयो, होइन। र गीत सङ्गीत चाहिँ सिधै दर्शक श्रोताहरूको मन मस्तिष्कमा छाप परिहाल्ने कुरा हो, किनभने विदिन 3-5 मिनट्स, होइन, त्यो चाहिँ दर्शक श्रोताहरूको मन मस्तिष्कमा तरङ्गित भएर त्यो चाहिँ प्रिन्ट भइसक्नुपर्छ। अनि त्यसले गर्दाखेरि त्यसमा अलिकति बढी सोच्नुपर्ने हुन्छ। जस्तो चाहिँ अब शब्दको कुराहरू भयो, होइन, त्यसपछि कम्पोजिसनको कुरा, शब्द कहिलेकाहीँ मिठो शब्द भयो अनि कम्पोजिसनले फेरि छोएन भने पनि त्यो शब्द वेस्ट जान सक्छ। त्यसपछि फेरि अब सिङ्गिङको कुराहरू पनि ठ्याक्क म्याच हुनुपऱ्यो। त्यसकारण एकदमै जति सुन्दाखेरि सहज हुन्छ, फेरि कस्तो भने जति सरल र सबैले बुझ्ने शैलीमा गर्न चाहे उति नै कठिन हो कि। सिम्पली the best भन्छ नि, हुन चाहिँ सिम्पली the best नै हो। हामीले अब म्याथ पढ्दा पनि सरल गर भनेर, होइन, सरल गर्छौँ नि, तर सरल गर्न चाहिँ एकदम जटिल हुन्छ खासमा भन्ने हो भने।
हजुर।
किनभने जटिल गर्न चाहिँ खास त्यस्तो हुँदैन, तर जति त्यसलाई सिम्प्लिफाई गर्न खोज्यो त्यति नै गाह्रो हुन्छ। किनभने सरल मान्छे पनि सरल हुन गाह्रो हुन्छ, सिर्जना पनि सरल बनाउन गाह्रो हुन्छ। जस्तो त्यसमाथि पनि अब आफ्नो कला धर्म संस्कृति, आफ्नो वातावरण, आफ्नो माटो सुहाउँदो, आफ्नो माटोको सुगन्धलाई समेट्ने किसिमका सिर्जनाहरू गर्न चाहिँ अझ बढी चाहिँ मेहनत गर्नुपर्छ। जस्तो अब लक्ष्मीप्रसाद देवकोटाज्यूले नै मुनामदन गर्नुभयो, उहाँले अन्य कृतिहरू अलिकति हाई क्लासको कृतिहरू गर्नुभएको थियो, होइन। र यहाँहरू सबैलाई थाहा छ, उहाँले मर्ने बेला पनि मेरो मुनामदन बाहेक अरू चाहिँ मुनामदनलाई बढी प्राथमिकता दिनुभयो, किनभने त्यो चाहिँ हाम्रो माटोको सुगन्धसँग सुहाउँदो किसिमको कथा कहानी थियो। त्यसले गर्दा सरल भन्न मात्रै हो, सरल गर्न गाह्रो छ, एकदमै गाह्रो छ, एकदमै सोचेर गर्नुपर्छ।
अब 2 दशक लामो यात्रा छ सङ्गीतमा यहाँको होइन। जस्तो अब आजको दिनमा आउँदाखेरि होइन, यो नेपाली सङ्गीत उद्योगको अवस्था चाहिँ कस्तो लागिरहेछ तपाईँलाई, कस्तो छ जस्तो लाग्छ?
आजको समयमा आउँदा चाहिँ म चाहिँ के भन्छु भने यो सृजनात्मक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि चाहिँ अझ बढी स्वर्णिम युग हो। किनभनेदेखि अहिले चाहिँ अब विभिन्न प्लेटफर्म मार्फत इजिली हुन्छ नि, अब सामाजिक सञ्जालहरू छ, इजिली संसारभरि रहनुभएका दर्शक श्रोताहरूको बिचमा आफ्नो सिर्जनाहरू सुनाउन सक्ने पहुँच छ। पहिलाको जस्तो एउटा सीमित भनौँ न, जस्तो अब रेडियो र टेलिभिजनहरू मात्रै थियो भने अब त संसारभरि युट्युबले गर्दाखेरि झनै सजिलो भएको छ। त्यसले गर्दा ग्लोबल्ली भोलि हाम्रो गीत सङ्गीत पनि संसारभरि चाहिँ फैलाउन सकिने सम्भावना यतिखेर छ कि यो चाहिँ स्वर्णिम युग हो भन्छु म। किनभने यहाँले पनि सुनिसक्नु भएको छ, जस्तो अब कुटुमा कुटुहरू नै हेर्नुहोस् अथवा भनौँ न अन्य सर्जकहरूको सिर्जना पनि पहिलाको तुलनामा अब संसारभरिका दर्शक श्रोताहरूले सुन्ने एक्सेस पाउनु भएको छ। त्यसले गर्दा यो चाहिँ एकदम स्वर्णिम युग हो म चाहिँ।
अब जस्तो अलिकति कमाइका कुरा पनि गरौँ होइन, कलाकारहरू पहिला पहिला आजभन्दा केही समय अगाडि म कलाकार बन्छु भन्दाखेरि घरका बाआमाले झ्याप्पै लौ न के हुने हो, सर्भाइभ हुन सक्ने हो कि होइन भन्ने किसिमका कुराहरू थिए। अब आजका दिनमा कलाकार बन्छु भन्दाखेरि चाहिँ घरबाट पनि अलिकति सहयोग गरेको स्थिति पनि छ। अब यसलाई आर्थिक रूपमा जोड्दाखेरि यहाँले कसरी देख्नु भएको छ? आर्थिक उन्नति कसरी हुन्छ होइन, भनौँ न पैसा चाहियो नि त बाँच्नको लागि, त्यो विषयमा।
अहिले चाहिँ फेरि आर्थिक हिसाबले पनि एकदमै राम्रो छ, किनभने सुरुको भनौँ न 60को दशकबाट यो अलिकति सुरु भएको हो। आर्थिक रूपमा अझ बढी चाहिँ कलाकारहरूको लागि संसारभरि एक्सेस रह्यो भनौँ न। अब संसारभरि रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले विभिन्न कार्यक्रमहरू आयोजना गर्नुहुन्छ, फेस्टिभलहरू आयोजना हुन्छ त्यहाँ मार्फत। किनभने पहिला अब सुरु सुरुमा त त्यो बेलामा त बाहिर विदेशमा पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई इस्ट्याब्लिस हुन केही समय लागेको थियो भन्छु म। किनभने त्यहाँ इस्ट्याब्लिस भइसकेपछि अलिकति बचेको पैसाले एउटा आफ्नो संस्था जस्तो एउटा कम्युनिटी गठन गरेर सबैजना दाजुभाइ युनाइट भएर एक ठाउँमा उभिएर एउटा रमाइलो गरौँ न त थोरै बचेको पैसाले भनेर त्यो दर्शक श्रोताहरूलाई उहाँहरूले त्यो एक्सेस दिइराख्नु भएको छ। त्यसै गरी अब युट्युब च्यानलहरू भयो, अब गुगल मार्फत होइन, डिजिटल प्लेटफर्महरू भयो, त्यहाँ मार्फत चाहिँ कमाइको सोर्सेसहरू चाहिँ एकदमै बढेको छ अहिले चाहिँ।
जस्तो अब नेपालमा पनि कन्सर्टहरू प्रोग्रामहरू गर्नुहुन्छ, विदेशमा आएर पनि यसै प्रोग्रामहरू हुँदै गर्दाखेरि यो नेपालमा गर्ने हुन त दर्शक श्रोता एउटै हो भन्छौँ हामी होइन, तर नेपालमा गर्दा र विदेशमा गर्दा चाहिँ के फरक पाउनुहुन्छ भित्रबाट?
नेपालमा भनौँ न, नेपालमा गर्दाखेरि चाहिँ अब दर्शक श्रोताहरू भनौँ न अब यहीँबाट त्यहीँ, त्यहीँबाट त्यहीँ सबैजना एकै ठाउँमा हुने भएको कारणले कलेक्ट हुनलाई दर्शक श्रोताहरू जम्मा हुनलाई खास गाह्रो हुँदैन। अब यहाँ त सबैजनाको बाहिर विदेशमा कामको समय मिलाउनु पर्यो, सबैको आफ्नो अनुकूल मिलाउनु पर्यो, एउटा विकेन्डको टाइम पार्नु पर्यो। त्यसले गर्दाखेरि यहाँ डेफिनेटली गाह्रो त भइ नै हाल्छ। र पनि भनौँ न मलाई चाहिँ के लाग्छ भने यहाँ 100जना जम्मा हुनु भनेर नेपालमा 10,000जना जम्मा हुनु उस्तै हो जस्तो लाग्छ होइन। किनभने यहाँ एकदमै गाह्रो कठिन ठाउँ हो नि त, ठाउँ ठाउँबाट विभिन्न ठाउँबाट पिक भएर जानुपर्छ। त्यसले गर्दाखेरि अलिकति फरक भनेको दर्शक श्रोताहरू जम्मा हुने सिलसिलामा त अलिकति फरक त्यही नै हो। अरू त ओभरअलमा इन्जोय गर्ने त उस्तै नै हो, उस्तै नै हो।
इन्जोय गर्ने सबै कुरा नेपाली मन जहाँ पनि उस्तै पाउनुहुन्छ। जस्तो अब नेपाली सङ्गीतलाई अन्तर्राष्ट्रिय स्तरमा अझै लैजानलाई होइन, अझै अन्तर्राष्ट्रिय मार्केटमा लानको लागि चाहिँ के कुरा गर्नुपर्छ जस्तो लाग्छ त?
अहिले जुन किसिमले सुरुवात भइरहेछ होइन, जस्तो अब पहिलो कुरो त अन्तर्राष्ट्रिय बजारमा जानको लागि भनौँ न हाम्रो भाषाले पनि अलिकति भनौँ न अरूको तुलनामा अलिकति अप्ठ्यारै बनाउँछ। तर गीत सङ्गीतको भाषा सिमाना हुँदैन भने जस्तै बिस्तारै बिस्तारै अब बाहिर बस्ने विदेशीहरूले पनि, जस्तो अब मेरै गीतको केसमा कुरा गर्नुहुन्छ भने फुलबुट्टे सारी भन्ने अब युगान्डियन सिङ्गरले गाउनुभएको छ। किन त्यो भाषा बुझे पनि नबुझे पनि त्यहाँका दर्शक श्रोताहरूले त्यसलाई इन्जोय गरिराख्नु भएको छ। जस्तो अब गङ्गम स्टाइल भन्ने हामी पनि सुन्छौँ नि, त्यसै गरी हाम्रो पनि बाहिर बिस्तारै बिस्तारै के रहेछ अब नेपालको संस्कार संस्कृति, त्यहाँको कला गीत सङ्गीत कस्तो रहेछ भनेर विदेशीहरूलाई पनि अरूलाई पनि इन्ट्रेस्ट जाग्न सक्छ।
हजुर।
अब त्यसका फेरि कस्तो छ भने टोटल्ली फुल्ली सबैतिर ग्लोबल्ली जानको लागि त त्यसका केही अन्य आधारहरू पनि छन्। ती आधारहरू अहिले नै तत्काल हामीले त्यसलाई संयोजन गर्न सकिरहेको छैनौँ। तर बिस्तारै बिस्तारै मलाई जहाँसम्म लाग्छ अबको समयमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा हाम्रो गीत सङ्गीत जान्छ जस्तो मलाई लाग्छ। किनभने ग्लोबली अब बिस्तारै बिस्तारै सुन्दै गयो, त्यसमा चाहिँ एक किसिमको मन बस्दै जान्छ अरू फरेनर भनौँ न विदेश बस्ने विदेशीहरूको पनि। त्यसले गर्दाखेरि भाषाको अलिकति समस्या भए तापनि भनौँ न गीत सङ्गीतको पावरले, शब्द सङ्गीतको पावरले पक्कै पनि एक दिन चाहिँ अन्तर्राष्ट्रिय स्तरमा मलाई चाहिँ यस्तो लागिरहेछ कि कुनै दिन हाम्रो सिर्जना चाहिँ भनौँ न ग्लोबल्ली संसारभरिका दर्शक श्रोताहरूलाई मनपर्ने बन्छ कि एक दिन भन्ने आशा छ कि।
अवश्य पनि भन्ने छ होइन। एज अ गीतकार सङ्गीतकार काम गरिराख्नु भएको हो होइन, अब 81 चलचित्रमा इन्ट्री भयो तपाईँको र चलचित्रमा पनि एकपछि अर्को दमदार कुटुमा कुटु गीतदेखि सुर्के थैली खै गीतहरूदेखि हरेक गीतहरू चाहिँ निकै नै चर्चित छ के तपाईँको। अब तपाईँको यो पर्सनली एउटा एल्बम गरिराखेको होइन, आधुनिक जनर दोहोरी जनरबाट 81 यो चलचित्रको इन्ट्री चाहिँ कसरी भयो त्यो विषयमा पनि कुरा गरौँ।
हजुर, अब यो विषयमा चाहिँ एउटा मैले मात्रै भन्दा पनि यहाँहरूलाई पनि थाहा छ होइन, दर्शक श्रोताहरूलाई सबैजनालाई थाहा छ। 60को दशकपछि 70को दशक स्टार्ट हुनुभन्दा अगाडि लगभग त्यसको आसपासमा चाहिँ के थियो भने हामी चाहिँ अधिकांश चाहिँ मेला महोत्सव पार्टी पिकनिकहरूमा चाहिँ हिन्दी गीतहरूको दबदबा थियो, त्यो तपाईँलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ। अनि भनौँ न हिन्दी गीतहरूमै हाम्रो दर्शक श्रोताहरू नाच्ने रमाइलो गर्ने चाहिँ एउटा प्रचलन बढेको थियो। यो कुराले चाहिँ मलाई एकदमै पीडा भएको थियो, किनभने हो इन्टरटेन गर्नुपर्छ, हिन्दी गीतमा पनि रमाइलो गर्नुपर्छ, अङ्ग्रेजी गीतमा पनि गर्नुपर्छ, तर हाम्रो चिज चाहिँ खोइ त अब हामीसँग पनि त छ नि त, हाम्रो आफ्नो माटो छ, आफ्नो माटोको संस्कार संस्कृति छ, माटोको सुगन्ध छ, त्यो टाइपको सिर्जनामा चाहिँ हामी किन नरमाउने भन्ने किसिमको एउटा भित्र मलाई त्यो एक खालको पीडा थियो। अनि त्यही पीडालाई नै भनौँ न लिएर अगाडि बढाउने मेरो एउटा सोच भयो। होइन, हाम्रो आफ्नो माटोको सुगन्धलाई पनि दर्शक श्रोताले पक्कै मन पराउनुहुन्छ, हामीले संयोजन गर्न नजानेको हो कि भन्ने एक किसिमको त्यो मलाई भित्र मनमा चाहिँ लागिरहेको थियो। अनि भनौँ न मैले चाहिँ अगाडिदेखि नै जस्तो 60को दशकदेखि नै बिचमा चाहिँ हाम्रो नेपालीपन भएका, मौलिकता भएका, हाम्रो लोप हुँदै गएका शब्दावलीहरू, भाषाहरूलाई प्रयोग गरेर सिर्जना गऱ्यो भने पक्कै पनि दर्शक श्रोतालाई मनपर्छ भन्ने कुरा चाहिँ जस्तो मैले पहिला अघि पनि भने यहाँलाई वार्ता गराइदिउँ, जुन चाहिँ सन्देश पनि होस्, मनोरञ्जन पनि होस् र त्यसले केही न केही दर्शक श्रोताहरूलाई अर्कै दुनियाँमा पुर्याओस्, आफ्नै आफ्नै माटोको सुगन्धसँग चाहिँ नि रमाउनको लागि चाहिँ एउटा मद्दत पुर्याओस् भन्ने हिसाबले चल्ने रहेछ भन्ने कुरा चाहिँ मैले अब लोक पप र आधुनिक गर्दै जाँदाखेरि मलाई एउटा सङ्केत मिल्यो। जस्तो चाहिँ नि नेपालकी छोरी हुँ म भन्ने एकदमै दर्शक श्रोताहरूले मन पराइदिनु भएको थियो। अनि भनौँ त्यो 66-67 सालको हो त्यो। अनि वार्ता गराइदिउँ जुन चाहिँ सन्देश पनि थियो, मनोरञ्जन पनि थियो, किनभने देशमा शान्ति हुनुपर्छ, भाइ भाइ फुट्नु हुँदैन, द्वन्द्व हुनु हुँदैन भन्ने किसिमको भावना त्यसमा थियो। अनि त्यो पनि एकदमै चलेको हिसाबले चाहिँ मैले अब यो टाइपबाट सन्देश पनि हुने र मनोरञ्जन पनि हुने किसिमका सिर्जनाहरू अगाडि ल्याउनुपर्छ भन्ने हिसाबले वर्कआउट गर्दै गएको थिएँ। तर त्यसको लागि उचित समय कुरिरहेको थिएँ म। त्यही सिलसिलामा जस्तो त्यही बिचमा चाहिँ सुर्के थैली भन्ने गीत अब सुर्के मैले तयार गरिरहेको थिएँ, अथवा कुटुमा कुटु पनि त्यही बेलामै मैले तयार गरेको हो। त्यसपछि पूर्व पश्चिम रेलहरू भए, टाकान टुकुन टक्कहरू भए, त्यसपछि चरीचट्टपरी भुरुरु, चेप्टे चेप्टे पेरुङ्गो, यी चिजहरू मैले त्यतिखेर तयार गर्दै थिएँ। र समय के भने 70को दशकमा आइसकेपछि त्यो समय चाहिँ सही देखियो। अनि वडा नम्बर 6मा दिपक दाई र दिपा दिदीले चाहिँ सुर्के थैली गीतलाई चाहिँ त्यसमा राख्ने एउटा प्रतिबद्धता व्यक्त गर्नुभएपछि बल्ल मलाई आँट फुर्यो, अब चाहिँ केही हुन्छ कि भन्ने किसिमको सोच आयो। त्यसपछि सुर्के थैली भन्ने गीत दर्शक श्रोताहरूले यति धेरै मन पराइदिनु भयो, यति धेरै कि त्यो एउटा चाहिँ गीत सङ्गीत सेक्टरलाई नै नयाँ एउटा ट्रेन्ड सेटरको रूपमा त स्थापित भयो त्यो गीत। किनभने मैले भन्ने भन्दा नि यहाँहरूले मन पराइदिएर सबै दर्शक श्रोतालाई थाहा छ। अनि त्यस पछाडि के भयो भने पहिलोपटक नेपाली गीत सङ्गीतको इतिहासमा त 1 करोड युट्युबमा भ्युज पुग्यो। अनि त्यसले एउटा चाहिँ सङ्केत दियो कि अब हाम्रो टाइपको गीत सङ्गीत चाहिँ चल्छ भन्ने सङ्केत दियो। त्यसपछि म त अब हौसिने नै भइहालेँ होइन। अनि मैले त्यही जुन कुरा भने गीतमा मनोरञ्जन र सन्देश सकारात्मक सोच हुनुपर्छ भन्ने मनसायलाई अगाडि बढाउँदै सुर्के थैलीपछि पूर्व पश्चिम रेल आयो। पूर्व पश्चिम रेलमा पनि देश विकासको अवधारणा छ, जस्तो पूर्व पश्चिम रेल बन्नुपर्छ, के अरे काकाकुल चाहिँ भएको छ जिन्दगी भन्ने चाहिँ यो मेलम्चीको पानी आओस् भन्ने किसिमले मैले सोच बनाएको थिएँ होइन।
हजुर।
अनि त्यो हो। त्यसपछि अब जस्तो कुटुम्बा कुटु सुपारी दाना भन्दाखेरि चाहिँ खैनी चुरोट खानु हुँदैन, स्वास्थ्यको लागि हानिकारक छ भन्ने सोच भयो। जस्तो अब चेप्टे पेरुङ्गो भनेको अब पेरुङ्गो कति राम्रो डोको धने दाइले बुनेको भन्नाले चाहिँ अब त्यो एउटा श्रम र सिपलाई होइन, सबैको सिपलाई सम्मान गर्नुपर्छ भन्ने सोच राखिएको त्यो सिर्जनाहरू चाहिँ अनि 70को दशकमा चाहिँ मैले अगाडि पनि धेरै त गर्न पाइनँ, यो कोरोना आइहाल्यो पछाडि 5 वर्षको बिचमा मैले त्यो खालको चाहिँ हाम्रो मौलिक शब्दहरू, लोप हुँदै गएका शब्दहरू अब आगामी जेनेरेसनको लागि, भोलि बालबच्चाहरूको लागि त्यो गाह्रै छ। किनभने अगेनो भने के हो, ओदान भने के हो, देख्न छोडिसक्यो, कुँडे भने के हो, गाई भने बुझ्न गाह्रो, बिगौती भने बुझ्न गाह्रो हो, कहाँ ठेकी मदानी अब होइन, यी चिजहरू अब सुर्के थैली, यी सम्पूर्ण चिजहरू सकेसम्म चाहिँ मैले म जन्मेको हुर्किएको र मैले देखेको वातावरणभित्रको लोप हुँदै गएको चिजहरूलाई चाहिँ प्रत्येक गीतहरूमा काहीँ न काहीँ दुई चारवटा प्रयोग गरेर त्यो चाहिँ एउटा सन्देश र मनोरञ्जन होस् भन्ने हिसाबले चाहिँ त्यसरी प्रयोग गरेँ, जुन चाहिँ भनौँ न अहिले दर्शक श्रोताहरूको बिचमा सबै लोकप्रिय भए, अलमोस्ट धेरै नै लोकप्रिय भए।
हजुर। हजुर। हजुर।
अनि त्यसले गर्दाखेरि पछि के भयो भने हिन्दी गीतहरूलाई विस्थापित गर्दै सबैजनाले होइन यो हाम्रो चल्ने रहेछ भनेर सबैजनाले आफ्नो ठाउँबाट त्यसलाई खोतल्न थाल्नुभयो। मैले एक कोदाले हानेको थिएँ, त्यसपछि अरूले सबैजना लाग्नुभयो र आज हेर्नु त कस्तो सम्पन्नशाली जस्तो देखिन्छ हाम्रो।
सबैजना। अब अहिले त प्रायः जसो हरेक कार्यक्रममा नेपाली गीत नै बजेको पाउँछौँ हामी पनि होइन। अब आउँदा दिनहरूमा पनि चलचित्रमा यस्तै खालको गीतहरू आउँदैछ यहाँको कि के छ?
यस्तै खालको पनि आउँछ। फेरि एउटा कुरो के हुन्छ भने यसमा पनि डिमान्ड र सप्लाईको कुरा हुन्छ क्या होइन।
हजुर।
अब पहिला माग थोरै हुँदाखेरि चाहिँ अब सप्लाई के अरे माग बढी हुँदाखेरि चाहिँ अब सप्लाई कम हुँदाखेरि ती चिजहरूले बढी स्पेस लिएको थियो। अब फेरि धेरै नै यस्तो आइसकेपछि अलिकति मोनोटोनस हुनसक्छ, त्यस कारण हल्का ट्विस्ट गरेर लिएर जानुपर्छ भन्ने एउटा मेरो सोच चाहिँ बनिरहेछ। त्यही सोच अनुसारै हो मैले फुलबुटे सारी गरेको। त्यसपछि 77मा होइन अलिकति चेन्ज गर्नुपर्छ, अलिकति फेरि पप शैलीबाट आउनुपर्छ भनेर फुलबुटे सारी, सुनसान रातमा जस्तो गीतहरू गरेँ। अब पनि अझै पनि किनभने हाम्रो लोक गीत सङ्गीत चाहिँ कहिले पनि पुरानो पनि हुँदैन र यो चाहिँ सधैँभरि त्यो मोनोटोनस भयो भन्ने पनि हुँदैन। केही समय ग्याप राखेपछि फेरि दर्शक श्रोतालाई त्यो मन परिहाल्छ।
जस्तो अब एउटा प्रश्न यहाँनिर के जोड्न चाहेँ भन्दाखेरि कुनै पनि गीत अलि बढी चर्चित हुनको लागि र अलिकति बढी बजारमा छरिनको लागि भनौँ न, चलचित्रसँग जोडिनुपर्छ जस्तो लाग्छ कि अन्य तरिकाले पनि हुनसक्छ?
चलचित्रसँग जोडिँदाखेरि चाहिँ त्यसको दोहोरो प्रवर्धन हुन्छ, प्रमोसन हुन्छ होइन। त्यो ठ्याक्कै चलचित्रमै जोडिँदैमा त्यो हुने भन्ने चाहिँ होइन, किनभने चलचित्रमा बाहेक बाहिर गरिएका गीतहरू पनि त जस्तो वारी जमुना पारी जमुना भन्नुहोस्, रेशम फेरि भन्नुहोस्, पानको पात भन्नुहोस्, सिमसिमे पानी भन्नुहोस्, हाम्रो नेपालीपन भएका गीतहरू यी चलचित्रका गीतहरू होइनन् र पनि। तर चलचित्रमा हुँदाखेरि चाहिँ के हुन्छ भने अलिकति बढी अब सर्जकलाई अलिकति सजिलो हुन्छ, किनभने चलचित्रकर्मीहरूले उहाँहरूले राम्रोसँग त्यसलाई प्रवर्धन गर्नुहुन्छ। त्यसमा अभिनय मार्फत चाँडो छिटो कसरी दर्शक श्रोताहरूको बिचमा पुर्याउने भन्ने उहाँहरूले त्यो योजना गर्नुहुन्छ। त्यसले गर्दा अलिकति बढी सजिलो चलचित्रमा हो र तर त्यो मात्रै पनि होइन कि अलिकति त्योभन्दा बाहिर पनि आफ्नो इच्छाअनुसार क्रिएटरहरूले गर्न सक्नुहुन्छ।
र अब आउँदै गरेको तपाईँको कुसतिर जाउँ होइन, अब के आउँदैछ त दर्शक श्रोताको लागि?
अहिले चाहिँ अब भनौँ लगभग अब 2-3 महिना पछाडि अब दसैँ ताकातिर सायद मेरो केही चलचित्रको गीतहरू पनि रिलिज हुँदैछन्। त्यसपछि मेरो केही एल्बमको गीतहरू पनि आउँदैछ। म यहाँबाट अब फर्किन साथ मैले एउटा एल्बमको गीत रेडी गरिसकेको छु र त्यसपछि अहिले चाहिँ मलाई अब के छ भने एउटा स्वदेश गान चाहिँ एउटा राम्रो स्वदेश गान बनाउने इच्छा छ होइन। मैले अलिकति ऱ्यान्डमली गाएर पनि हेरेँ अस्ति डार्बिनमा पनि दर्शक श्रोताहरूले एकदमै मन पराइदिनु भयो। त्यो स्वदेश गानको तयारी गर्दैछु, किनभने त्यो पनि अलिकति पृथक तरिकाले गर्न सक्यो भने स्वदेश गानले पनि मान्छेको मन जित्न सक्छ। त्यो बाहेक अन्य एल्बमको गीतहरू गर्दैछु।
र अब यो अन्त्यमा मैले तपाईँलाई यो स्वदेश गान अलिकति गुनगुनाइदिनु भन्यो भने?
हुन्छ, गाइदिन्छु म स्वदेश गानमा चाहिँ।
हजुर।
यो चाहिँ नेपालको माया भनौँ न, संसारको जुन कुनामा रहे पनि नेपालीको माया होस्, नेपालकै छाया होस् भन्ने हामी सबै दाजुभाइ दिदीबहिनीहरूको मनमा नेपालै छ, छातीमा त नेपालै छ। अब जुनसुकै अस्ट्रेलिया भए पनि, जापान भए पनि, अमेरिका भए पनि। त्यसकारण उहाँहरूको भावनालाई समेटेर, उहाँहरूको पनि स्वदेशमा हुने पनि विदेशमा हुने पनि सबैजनाको भावनालाई समेटेर बनाएको छ। ओठले नेपाल नेपाल बोलिरहोस्, मनले नेपाल नेपाल जपिरहोस्, स्वदेशमै भए पनि विदेशमै भए पनि नेपालकै छाया होस्, नेपालीकै माया होस्, नेपालकै छाया होस्, नेपालीकै माया होस्, नेपालकै छाया होस्, नेपालीकै माया। हस्, thank you.
अवश्य पनि यो गीत पनि यसरी नै चर्चित हुनेवाला छ। धेरै धेरै धन्यवाद। अन्त्यमा केही छ डार्विनवासीलाई अथवा सम्पूर्ण आफ्नो दर्शक श्रोतालाई केही भन्नु छ भने भन्न सक्नुहुन्छ?
धन्यवाद धेरै धेरै। र अन्त्यमा डार्विनवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनी र विशेष गरी नेपाल फेस्टिभल जुन आयोजना भयो डार्विनमा, डार्विन NRNA डार्विनका हाम्रा प्रेसिडेन्ट सञ्जीव गोर्खाली ढकालज्यू उहाँको टिम, सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको कारणले गर्दा नै म यहाँ चाहिँ छोटो समयमा यहाँ आउने अवसर मलाई मिल्यो र त्यो कार्यक्रममा मैले पूर्ण रूपमा आफ्नो प्रस्तुति दिन अलिकति समय कम भए तापनि मैले आफ्नो सक्दो चाहिँ प्रस्तुति दिने चाहिँ एउटा जमर्को गरेको थिएँ र दर्शक श्रोताहरूले इन्जोय गर्नुभयो। सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यो चाहिँ उहाँहरूको पहल नभएको भए सायद म यहाँ आउन सम्भव थिएन। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी मेरो एकजना साथी हुनुहुन्छ, टेनान्ट क्रिकमा बस्नुहुन्छ, राजीव थापा, उहाँलाई पनि सम्झन चाहन्छु। म त्यहाँ पनि गएर घुमेँ र सम्पूर्ण डार्विनवासी दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद।